गत वर्ष घाटामा रहेको नेपालको चालु खाता यो आर्थिक वर्षभित्र ठूलो नाफामा देखियो। नेपालको चालु खातामा 2 खर्ब 21 अर्ब बचत रकम। रवि लामिछानेसँग आगामी भदौ 7 गते बयान लिन लागेको संसदीय छानबिन समितिद्वारा जानकारी। सहकारी ठगी मुद्दामा यथेष्ट प्रमाण प्राप्त भएको गरियो दावी। युक्रेनी हवाई आक्रमणबाट रुसको एक तेल भण्डारण केन्द्रमा भयानक आगलागी। युक्रेनकै अर्को आक्रमणमा कुर्स्क क्षेत्रमा रहेको अर्को महत्त्वपूर्ण रुसी पुल ध्वस्त। महिला डाक्टरको बलात्कारपछि हत्या गरिएको विषयले पश्चिम बङ्गालको कोलकाता सहित पुरै भारत बन्यो तरङ्गित। बलात्कारपछि हत्या गरिएकी डाक्टरको पोस्टमार्टम रिपोर्टले सबै चकित। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध विभिन्न कसुरको आरोप लगाउँदै 16वटा मुद्दा दर्ता। हसिनालाई पक्राउ गर्न सुरक्षा बललाई अदालतको निर्देशन। परराष्ट्र मन्त्री आर्जु राणाले भारतीय प्रधानमन्त्री मोदीलाई आज बेलुकी भेट गर्दै यस्ता विषयमा छलफल हुँदै। प्रवासी नेपालीले पठाएको पैसा नेपालको चुनावमा खर्च हुने गरेको राप्रपा अध्यक्ष लिङ्गदेनको आरोप। थामी पहिरोपछि जलवायु परिवर्तनमा असर पुर्याउने मुलुकसँग क्षतिपूर्ति माग्न सरकारलाई सांसदहरूको आग्रह। बेचन झालाई जेल चलान गर्न सर्वोच्चको आदेश। अमेरिकामा एक नेपाली नर्स लामो समयदेखि बेपत्ता। इजरायल र प्यालेस्टाइन बीच युद्धविराम गर्ने प्रयास धोखाधडी भएको हमास लडाकुको आरोप। कतारमा बसेको मध्यस्थकर्ताको वार्ता जालझेल र भ्रमबाट प्रेरित रहेको दावी। र अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले इजरायलमा छलफल गर्दै भियतनाम कम्युनिस्ट पार्टीका महासचिव एवं राष्ट्रपति टु लुम चीन भ्रमणमा निस्किए। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। गत आर्थिक वर्ष घाटामा रहेको मुलुकको चालु खाता आर्थिक वर्ष 2080 र 81मा 2 खर्ब 21 अर्ब बचत रहेको देखिएको छ। आर्थिक वर्ष 2079 र 80मा 46 अर्ब 57 करोड रुपैयाँ घाटामा रहेको चालु खाता आर्थिक वर्ष 2080 र 81 भित्र 2 खर्ब 21 अर्ब बचतमा रहेको नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कले देखाएको हो। अमेरिकी डलरमा यस्तो चालु खाता 1 अर्ब 66 करोडले बचतमा रहेको छ। त्यस्तै आर्थिक वर्ष 2080 र 81मा पुँजीगत ट्रान्सफर 22.9%ले घटेर 5 अर्ब 91 करोड पुगेको छ। खुद प्रत्यक्ष वैदेशिक लगानी 8 अर्ब 40 करोड कायम भएको छ। अघिल्लो वर्ष पुँजीगत ट्रान्सफर 7 अर्ब 54 करोड र खुद प्रत्यक्ष वैदेशिक लगानी 6 अर्ब 17 करोड रहेको थियो। त्यसैगरी शोधनान्तर स्थिति 5 खर्ब 2 अर्ब 49 करोडले बचतमा रहेको छ। अघिल्लो वर्ष शोधनान्तर स्थिति 2 खर्ब 85 अर्ब 82 करोडले बचतमा रहेको थियो। सहकारी बचत अपचलनका लागि छानबिन गर्न बनेको संसदीय विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका सांसद रवि लामिछानेलाई बयानका लागि बोलाउने तयारी गरेको छ। यसअघि बोलाउने तयारी गरिए पनि विभिन्न कारणले मिति सरेको समितिका एक सदस्यले जानकारी दिएका छन्। लामिछाने अघि अर्का एक वक्ताको बयान लिइने ती सदस्यले बताएका छन्। प्रमाण बिना बोलाउने कुरा भएन, प्रमाण थप सशक्त बनाउने तयारी भइरहेको छ, त्यसका लागि अर्को व्यक्तिको बयान हुनेछ, ती समिति सदस्यले भने। भदौ 7 गतेतिर उहाँलाई बोलाएर बयान लिनुपर्छ भन्ने तयारी छ, तलमाथि पनि हुन सक्दछ, पहिले पनि सरेको हो। समितिले आइतबार रासोपा सहमहामन्त्री विपिन आचार्यलाई बोलाएर समितिले बयान लिइसकेको छ। लामिछानेसँग जोडिएका कुमार रम्तेल, रोशनी गुरुङ लगायतकासँग बयान लिइसकेको छ। उनीहरूको बयानबाट सभापति लामिछाने विरुद्ध थप प्रमाण बलियो बनाउने तयारी गरेको छ। उहाँ लामिछानेको नाममा छानबिन गर्ने भन्ने त होइन, गोर्खा मिडियाको छानबिन गर्दा जिम्मेवार व्यक्ति भएकाले उहाँलाई बोलाउने तयारी गरेका छौँ, ती सदस्यले भने। उनका अनुसार बयानका क्रममा विपिन आचार्यले कम्पनीको प्रबन्ध निर्देशक लामिछाने भएपछि उनकै हस्ताक्षर चल्ने हो भनेर बयान दिएका छन्। समितिले गोर्खा मिडियाबाट सञ्चालित ग्यालेक्सी टेलिभिजन सुरुवाती लगानीकर्ता छविलाल जोशी र रवि लामिछानेलाई एकै दिन बोलाउने तयारी गरेको समितिका अर्का सदस्यले बताएका छन्। जोशीको आमाको निधन भएको र 6 भदौसम्म क्रियामा बस्नुपर्ने भएकाले समितिले जोशीसहित रविलाई 7 भदौमा बोलाउने तयारी गरेको हो।
लामिछानेले जीबी राईसँग मिलेर ग्यालेक्सी टिभी सञ्चालन गर्न विभिन्न सहकारीबाट गैर कानुनी रूपमा कर्जा लिएको आरोप रहेको छ। गोर्खा मिडिया नेटवर्कबाट सञ्चालित ग्यालेक्सी टेलिभिजनमा राई अध्यक्ष र लामिछाने प्रबन्ध निर्देशक भएर काम गरेका थिए। लामिछानेकै भनाइअनुसार उनले कम्पनीमा 15% स्वेट सेयर लिएका थिए। युक्रेनी ड्रोन आक्रमणबाट आइतबार बिहान रुसको दक्षिणी रोस्तोव क्षेत्रमा एक तेल भण्डारण केन्द्रमा भीषण आगलागी भएको छ। सामाजिक सञ्जालमा प्रकाशित भिडियोमा आगो लागेपछि प्रोलेटास्क सहरमा बाक्लो कालो धुवाँ र आगोको मुस्लो निस्किएको स्थानीय गभर्नरले बताएका छन्। रोस्तोव क्षेत्रको दक्षिण पूर्वमा हवाई सुरक्षाले एउटा ड्रोन आक्रमणलाई विफल बनाएको छ। पोर्लेटास्कमा औद्योगिक भण्डार केन्द्रहरूको क्षेत्रमा ड्रोन खसेपछि डिजल इन्धनमा आगो लाग्यो, गभर्नर भासिली गेलभेभले टेलिग्राममा बताएका छन्। स्थानीय समयअनुसार बिहान 5:35 अर्को ड्रोन आक्रमणका कारण प्रोलेटास्कमा औद्योगिक सुविधामा अग्नि नियन्त्रण निलम्बित गरिएको थियो। आक्रमणमा कोही पनि घाइते नभएको र आगो निभाउने प्रयास केही बेरपछि पुनः सुरु भएको बताइएको छ। पोर्लेटास्क युक्रेनी सीमाबाट करिब 250 किलोमिटर र युक्रेनी सीमामा लडिरहेका किएभको नियन्त्रणमा रहेको क्षेत्रबाट करिब 350 किलोमिटर टाढा रहेको छ। रुसी रक्षा मन्त्रालयले रातभरमा विमान प्रकारका 5 युक्रेनी ड्रोनलाई खसालेको बताएको छ। ती ड्रोनमध्ये दुईवटा रोस्तोव क्षेत्रमा थिए। सन् 2022मा द्वन्द्व सुरु भए यता किएभले आफ्नो सीमाहरूबाट करिब 100 किलोमिटर टाढा रुसमा तेल र ग्यास सुविधाहरूमा बारम्बार निशाना बनाएको छ। यसलाई युक्रेनले आफ्नो ऊर्जा पूर्वाधारमा आक्रमणको उचित प्रतिशोध भनेको छ। यसै महिनाको प्रारम्भमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी तेल प्रशोधन केन्द्रहरूमा आक्रमण गरेकोमा आफ्ना सेनाको प्रशंसा गर्दै आक्रमणले द्वन्द्वलाई उचित अन्त्य गर्न मद्दत पुग्ने बताएका छन्। युक्रेनले रुसको कुर्स्क क्षेत्रमा अभूतपूर्व सीमापार आक्रमण गरेपछि ड्रोन आक्रमणहरू भएका हुन्। युक्रेनले कुर्स्क क्षेत्रमा 80 भन्दा धेरै गाउँहरू नियन्त्रण गरेको दावी गरेको छ। भारतको कोलकाताको एक अस्पतालमा प्रशिक्षार्थी महिला चिकित्सकको बलात्कारपछि भएको हत्याले भारत तरङ्गित भएको छ। भारतका चिकित्सकले राष्ट्रव्यापी हडताल गरेका छन्। पश्चिम बङ्गाल राज्यको राजधानी कोलकाता तथा अन्य सहरमा विरोध प्रदर्शन पनि जारी रहेको छ। भारतीय चिकित्सा सङ्घले न्यायको लागि गरिएको सङ्घर्षमा सहयोग माग गरेको छ। चिकित्सकले शनिबार सुरु गरेको प्रदर्शन 24 घण्टा पश्चात आइतबार बिहान 6 बजे टुङ्गाएका छन्। जुनियर चिकित्सकले भने प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्। चिकित्सकहरूले मैनबत्ती र्याली प्रदर्शनका साथै स्वास्थ्य सेवा ठप्प पारेका थिए। अस्पताल र क्लिनिकमा इमर्जेन्सी बाहेक सबै सेवा ठप्प गरिएका छन्। कोलकातामा रहेको आरजी कर मेडिकल कलेजमा कार्यरत 31 वर्षीय प्रशिक्षार्थी चिकित्सकमाथि अगस्त 9 शुक्रबार बलात्कार र हत्या भएको थियो। आरजी कर मेडिकल कलेज र अस्पतालमा लगातारको 36 घण्टा लामो अध्ययन तथा ड्युटी समय पश्चात चिकित्सक कलेजको सेमिनार कोठामा थिइन्, जहाँ उनको बलात्कार र हत्या भएको थियो। बिहान सेमिनार कोठामा पुगेका इन्टर्नर र उनका ट्रेनी सहपाठीले शरीर रगतले लतपतिएको अवस्थामा भेटाएका थिए। उनको ल्यापटप, नोटबुक र फोन उनको छेउमै रहेको थियो। 31 वर्षीय डाक्टरको अर्धनग्न शरीरमा चोटपटक लागेको थियो। पोस्टमार्टम रिपोर्टमा उनको बलात्कार भएको पुष्टि भएको छ। सोही दिन अस्पतालमा कार्यरत नागरिक स्वयंसेवक सञ्जय रोयलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले रोयले एक्लै हत्या र बलात्कार गरेको दावी गरेको छ, तर घटनामा अन्यको पनि संलग्नता भएको भन्दै प्रदर्शनकारीले निष्पक्ष छानबिनको माग गरेका छन्। प्रदर्शनमा बसेका माथि एक अज्ञात समूहले अस्पतालमै पुगेर आक्रमण गरेको थियो। उक्त समूहले अस्पतालमा तोडफोड समेत गरेको थियो। यसले पनि आशंका बढाएको छ। हालसम्म यो घटनामा 25 जनालाई पक्राउ गरिएको कोलकाता प्रहरीले जनाएको छ। साउन 30 गते कोलकाता उच्च अदालतले छानबिनको जिम्मा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिएको छ, तर आन्दोलन भने रोकिएको छैन। लगातार रुसी भूमिमा आक्रमण गरिरहेको युक्रेनले रणनीतिक रूपमा महत्त्वपूर्ण मानिएको अर्को पुल ध्वस्त पारिदिएको दावी गरेको छ। युक्रेनी वायुसेनाका जर्नेलले एक भिडियो सार्वजनिक गर्दै रुसको कुर्स्क क्षेत्रमा रहेको पुल नष्ट गरेको बताएका छन्। युक्रेनी सेनाले विगत 2 हप्तादेखि रुसी भूमिमा लगातार आक्रमण गरिरहेको छ। दोस्रो विश्वयुद्धपछि रुसी भूमिमा पहिलो पटक कुनै विदेशी सेना घुसेको यो पहिलो घटना हो।
बीबीसीका अनुसार रुसको ज्वानोभेमा रहेको सेम नदीमाथि बनेको पुलमा युक्रेनी वायु सेनाले आक्रमण गरेको हो। यो आक्रमण कहिले गरियो भन्ने बारे केही खुलाइएको छैन। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध विभिन्न कसुरको आरोप लगाउँदै 16वटा मुद्दा दायर भएको छ। सोमबार मात्रै हसिना सहित अवामी लीग पार्टीका 61 जना नेता कार्यकर्ता विरुद्ध नारायणगञ्जमा हत्याको मुद्दा दर्ता भएको बङ्गलादेशी अखबार the daily स्टारले जनाएको छ। आरक्षण सुधारको माग गर्दै विद्यार्थीहरूले चलाएको आन्दोलनकै बीच जुलाई 21मा मोहम्मद मिलनको गोली प्रहार गरी हत्या भएको थियो। त्यसदिन प्रदर्शनरत विद्यार्थी र अवामी लीग पार्टीका कार्यकर्ताबीच झडप भएको थियो। उनी विद्यार्थी आन्दोलनमा पनि सहभागी थिएनन्, न अवामी लीगका कार्यकर्ता नै थिए। त्यसदिन माछा फर्मबाट फर्किँदै गर्दा उनीमाथि सुरक्षाकर्मीले गोली चलाएका थिए। सुरक्षाकर्मीले चलाएको गोली छातीमा लाग्दा उनको घटनास्थलमै मृत्यु भएको थियो। मिलनकी श्रीमती र उनका परिवारले सोमबार हसिना र 61 जनालाई विपक्षी बनाएर मुद्दा दायर गरेको the daily स्टारले जनाएको छ। विद्यार्थीहरूको प्रदर्शन नियन्त्रण बाहिर पुगेपछि हसिना अगस्त 5मा प्रधानमन्त्रीबाट राजीनामा दिएर हतार हतारमा देश छाडेर भारत भागेकी थिइन्। त्यहाँबाट बेलायत जाने भनिए पनि भारतमै रहेकी हसिना विरुद्ध बङ्गलादेशमा अहिलेसम्म 16वटा मुद्दा दर्ता भएको छ। तीमध्ये 13वटा हत्याका, एउटा अपहरणको र 2वटा मानवता विरुद्धको अपराध र नरसंहारसँग सम्बन्धित रहेको छ। केही मुद्दाहरू बाहेक अनुसन्धान गर्न बङ्गलादेशका विभिन्न अदालतले विभिन्न प्रहरी कार्यालयलाई निर्देशन समेत दिएको छ। भारतको औपचारिक भ्रमणमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले आज साँझ त्यहाँ स्थित प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने भएकी छिन्। सोमबार साँझ 7:30 बजे परराष्ट्र मन्त्री राणा र भारतीय प्रधानमन्त्री मोदीबीच नयाँ दिल्लीमा रहेको हैदराबाद हाउसमा भेटवार्ता हुने समय तय गरिएको बताइएको छ। परराष्ट्र मन्त्री राणा असार 30 गते नयाँ सरकार बने यता पहिलो पटक भारत भ्रमणमा गएकी हुन्। यो भ्रमणका क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओलीको सम्भावित भ्रमणको टुङ्गो गर्नेछिन्। भेटवार्तामा परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री ओलीको तर्फबाट भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको औपचारिक निम्तो पनि हस्तान्तरण गर्ने बताइएको छ। परराष्ट्र मन्त्री राणा भारतीय समकक्षी डाक्टर एस जयशङ्करको निमन्त्रणामा आइतबार नयाँ दिल्ली प्रस्थान गरेकी हुन्। मन्त्रालयले भेटवार्तामा नेपाल भारत सम्बन्धलाई थप सुमधुर बनाउन, सहयोग अभिवृद्धि गर्न र पारस्परिक हितका विषयमा छलफल हुनेछ। भारतको कोलकातामा रहेको आरजी कर मेडिकल कलेजमा विशेषज्ञता हासिल गरिरहेकी एक महिला चिकित्सकको बलात्कारपछि हत्या भएको पोस्टमार्टमबाट पुष्टि भएको छ। उनको शरीरका विभिन्न 14 ठाउँमा चोट देखिएको छ। रिपोर्टका अनुसार उनको हत्या भने घाँटी थिचेर भएको पाइएको छ। शरीरका विभिन्न ठाउँमा चोट देखिए पनि कुनै पनि फ्र्याक्चर भने नभेटिएको बताइएको छ। उनको टाउको, दुवै गला, नाक, चिउँडो, बायाँ हात र यौनाङ्गमा चोट देखिएको छ। फोक्सोमा समेत रक्तस्राव पाइएको छ। रिपोर्टका अनुसार उनको यौनाङ्गमा देखिएको चोट उनको मृत्युभन्दा पहिले रहेको बताइएको छ। जबरजस्ती करनी भएको प्रशस्त उदाहरण पाइएका छन्। ती सबै नमुना सङ्कलन गरी ल्याबमा पठाइएको छ। सहकर्मी चिकित्सकको बर्बरतापूर्ण हत्याको विरोधमा भारतीय रेजिडेन्ट डाक्टर 10 दिनदेखि आन्दोलनमा रहेका छन्। सोमबार नयाँ दिल्लीमा रहेको केन्द्रीय स्वास्थ्य मन्त्रालय अगाडिको सडकमा उपचार सेवा दिने उनीहरूको कार्यक्रम रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रवासी नेपालीहरूसँग गुहार माग्न आफू अस्ट्रेलिया आएको बताएका छन्। उनले गत चुनावको दृष्टान्त प्रस्तुत गर्दै चुनावका बेला भोट माग्न जाँदा अर्कै पार्टी समर्थक मतदाताले समेत आफूलाई विदेशमा बस्ने छोराले सिफारिस गरे अनुसार नै राप्रपालाई भोट हाल्ने बताएपछि देश बाहिरबाट समेत नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान सम्भव रहेछ भन्ने लागेको बताएका छन्। उनले नेपाल दुईवटा भएको भन्दै नेपालको भूगोलभित्रको नेपाल र नेपाल बाहिर विश्वभरि छरिएका भावनाको नेपाल भएको धारणा राखे। उनले आगामी निर्वाचनमा राप्रपाले लिएको हिन्दू राष्ट्र र राज्य संस्था सहितको नवीन साझेदारीको एजेन्डालाई साथ दिन यहीबाट पनि पहल गरिदिन सहयोग मागे। उनले भने चुनावमा तिनै भ्रष्ट देश बिगारेका पार्टी र नेताहरूलाई चन्दा नदिनुहोस्, विदेशबाट नेपालीले पठाएको चन्दा नेपालमा भोट किन्न खर्च हुने गरेको उनले बताएका छन्।
राप्रपाको प्रवासी संगठन प्रवासी नेपाली एकता समाज स्थापनाको 5औं वार्षिक उत्सव पारेर मेलबर्नमा आयोजना गरिएको कार्यक्रममा राप्रपाका नेताहरू भक्ति सिटौला, आनन्द अधिकारी र हिक्मत जङ कार्की समेत सहभागी छन्। उक्त अवसरमा भिक्टोरियाका लागि नेपाली अवैतनिक वाणिज्यदूत निराजन गौली, जनसम्पर्क समिति अस्ट्रेलिया, प्रवासी नेपाली मञ्च अस्ट्रेलिया र नेपाली जनप्रगतिशील मञ्चका प्रतिनिधिहरूले स्वागत गरेका थिए। लिङ्देनलाई उनको स्वच्छ छविका कारण आगामी दिनमा प्रधानमन्त्रीमा देख्न चाहेको समेत वक्ताहरूले धारणा राखेका थिए। कार्यक्रमका संयोजक एवं आयोजक संस्थाका अस्ट्रेलिया अध्यक्ष सुन्दर कार्कीका अनुसार लिङ्देनले मेलबर्नपछि एडिलेड र सिडनी तथा क्यानबेराको भ्रमण गर्नेछन्। उक्त अवसरमा भिक्टोरियाको समुदायमा रहेर विभिन्न योगदान दिने सदस्यहरूलाई सम्मान पनि गरिएको थियो। कार्यक्रममा बोल्दै एनआरएनका पूर्व अध्यक्ष शेष घलेले नेपालमा ऊर्जा मन्त्री भएका बेला आफ्नो अध्यक्ष लिङ्देनसँग भेट भएको स्मरण गर्दै विदेशबाट जाने लगानीकर्ताहरूलाई सहज परिस्थिति नरहेको दुखेसो गरेका थिए। राष्ट्रिय सभाको आइतबारको बैठकमा सांसदहरूले सोलुखुम्बुको थामेमा भेलबाढी आएको दावी गर्दै नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदायसँग क्षतिपूर्ति माग्नुपर्ने बताएका छन्। सांसद सोनाम गेल्जेन शेर्पाले नेपालमा जलवायु परिवर्तनको असर बढिरहेको भन्दै सरकारले अन्तर्राष्ट्रिय मञ्चमा यसबारे क्षतिपूर्ति माग्नुपर्ने बताएका हुन्। शेर्पाले नेपालमा जलवायु परिवर्तनको असर धेरै देखिन थालेको बताएका छन्। उनले जलवायु परिवर्तन सम्बन्धी मुद्दामा अन्तर्राष्ट्रिय मञ्चमा बलियोसँग कुरा गर्नुपर्नेमा जोड दिए। यस्तै सांसद जयन्ती देवी राईले थामेका बासिन्दालाई सुरक्षित स्थानमा सार्नुपर्नेमा जोड दिएकी छिन्। सांसद गोपी बहादुर सार्की अछामीले जोखिममा रहेका हिमतालको अध्ययन गरेर सतर्कता अपनाउन सरकारलाई सुझाव दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झालाई अदालतले पूर्वपक्षका लागि जेल पठाउन आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तीर्थराज केसीको एकल इजलासले झालाई पूर्वपक्षका लागि थुनामा राख्न आइतबार आदेश दिएको फाँटवाला सुरेन्द्र पौडेलले बताएका छन्। झा विरुद्ध ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको छ। झा पक्षका कानुन व्यवसायीले धरौटीमा रिहा गर्न माग गरेका थिए, तर न्यायाधीश केसीले त्यसलाई अस्वीकार गर्दै थुनामा पठाउन आदेश दिएका हुन्। पर्साको वीरगञ्ज 7 का 66 वर्षीय झा पछिल्लो समय काठमाडौँमा बस्दै आएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न व्यक्ति पक्राउ पर्न थालेपछि उनी भागेर भारत पुगेका थिए। उनलाई असार 13 गते पक्राउ गरिएको छ। कञ्चनपुरको गड्डा चौकी क्षेत्रबाट पक्राउ गरिएको प्रहरीको दाबी रहेको छ। उनी विरुद्ध साउन 29मा जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। संयुक्त राज्य अमेरिकामा 2 साताभन्दा बढी समयदेखि एकजना नेपाली नर्स बेपत्ता भएकी छिन्। भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा कार्यरत ममता काफ्ले भट्ट 2 साताभन्दा बढी समयदेखि बेपत्ता भएकी हुन्। यसबारेमा अमेरिकी अखबारहरूले समाचार लेखेका छन्। The Washington पोस्टका अनुसार ममता जुलाई 31 देखि हराएको अनुमान गरिएको छ। नेपालमा रहेकी आफ्नी आमालाई दिनदिनै फोन गरेर दिनचर्या सुनाउने ममताले जुलाई 31मा भने आमालाई फोन गरेकी थिइनन्। त्यही दिनदेखि अहिलेसम्म परिवारसँग सम्पर्क नभएको बताइएको छ। ममताको एउटी छोरी छिन्। उनी यही महिना मात्रै 1 वर्ष पुग्ने छिन्। छोरीलाई समेत छाडेर उनी बेपत्ता भएकी हुन्। वासिङटन पोस्टका अनुसार ममताका श्रीमान नरेश भट्टले श्रीमती हराएको 3 दिनपछि मात्रै प्रहरीमा उजुरी गरेका थिए। ममता काममा नआएपछि प्रिन्स विलियम मेडिकलका उनका साथीहरूले अगस्त 1मै प्रहरीलाई जानकारी गराएका थिए। प्रहरी भोलिपल्ट मानसास पार्क नजिक रहेको उनको घरमा गएका थिए। त्यति बेला नरेशले श्रीमती नहराएको भन्दै प्रहरीलाई फर्काइदिएको वासिङटन पोस्टको समाचारमा उल्लेख रहेको छ। यसअघि एक टेलिभिजनमा प्रश्न सोद्धा नरेशले यसअघि पनि 2-3 पटक श्रीमती घरबाट बेपत्ता भएकाले उजुरी नगरेको बताएका छन्। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायल गाजा युद्धविरामलाई धोका भएको बताएको छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले युद्धविराम सम्झौता हुनेमा आफू आशावादी रहेको बताएका थिए। अमेरिकी समर्थनमा कतारमा 2 दिनसम्म चलेको वार्तापछि राष्ट्रपति बाइडेनले शुक्रबार भने, हामी पहिले भन्दा युद्धविरामको नजिक रहेका छौँ। हमासका एक वरिष्ठ अधिकारीले युद्धविराम सम्झौतामा कुनै प्रगति नभएको बीबीसीलाई बताएका छन्।
हमासले यो विषयमा मध्यस्थकर्ताले भ्रम फैलाएको बताएको छ। इजरायलले भने बन्धकहरूलाई रिहा गर्न अस्वीकार गरिरहेको हमासलाई मनाउने कोसिस गर्ने अमेरिका र मध्यस्थकर्ताहरूको प्रयासको हामी सराहना गर्छौँ। यसअघि संयुक्त विज्ञप्तिमा अमेरिका, कतार र इजिप्टले युद्धविराम र इजरायल र हमास बीचको मतभेद कम गर्न सक्ने बन्धकहरूको रिहाई सम्बन्धी प्रस्ताव राखेको बताएका थिए। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन आइतबार इजरायल आएका छन्। मध्यस्थहरूले गाजा युद्धविराम सम्झौतालाई बलियो बनाउन खोजिरहेका समय शनिबार हमासका एक वरिष्ठ अधिकारीले वार्तामा अमेरिकी निर्देशन स्वीकार्य नहुने बताएका थिए। अक्टोबर 7मा प्यालेस्टाइनी लडाकु समूहको आक्रमणपछि गाजा युद्ध सुरु भए यता मध्यपूर्वको नवौं भ्रमणमा रहेका ब्लिङ्केनले आगामी दिनमा कायरोमा युद्धविराम वार्ता सुरु हुनुअघि इजरायली नेताहरूसँग भेटघाट गर्ने अपेक्षा गरिएको छ। अमेरिका, कतार र इजिप्टका मध्यस्थकर्ताले 10 महिनाभन्दा लामो युद्ध अन्त्यका लागि वार्ता अघि बढिरहेको बताएका छन् भने अमेरिकी राष्ट्रपति जो बाइडेनले वार्ताका लागि हामी पहिले भन्दा धेरै नजिक छौँ भनेका छन्। यद्यपि हमासका राजनीतिक ब्युरो सदस्य सामी अबु जुहरीले दोहामा 2 दिनसम्म चलेको वार्तापछि प्रगतिको सङ्केत भ्रम भएको बताएका छन्। ब्लिङ्केन शनिबार राति इजरायल प्रस्थान गर्नुअघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले हमासमाथि भारी दबाव सिर्जना गर्न आह्वान गरेको थियो। भियतनाम कम्युनिस्ट पार्टीका महासचिव तथा भियतनामका राष्ट्रपति सु लिनले चीनको राजकीय भ्रमण थालेका छन्। उनी विशेष विमानबाट चीनको क्वान्चौ पुगेको बताइएको छ। उनले अगस्त 18 देखि 20 तारिकसम्म चीनको राजकीय भ्रमण गर्ने बताइएको छ। चीन नै भियतनामको कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको महासचिवको जिम्मेवारी सम्हालेपछि उनले भ्रमण गरेको पहिलो देश बनेको छ। चीन भ्रमणका अवसरमा महासचिव सु लिनले भियतनामका पूर्व राष्ट्रपति हो ची मिन्हको क्रान्तिकारी गतिविधिहरूका राता पाइलाहरू पछ्याउने तथा चीन र भियतनामको मित्रवत जनताहरूसँग आदान प्रदान गर्ने कार्यक्रम रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।